नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 14 भवानीपुरमा निर्माण भइरहेको यो भव्य सिटी हल अब हस्तान्तरणको प्रक्रियामा आइपुगेको छ। निर्धारित समयभन्दा निकै ढिलाइमा यो निर्माण सम्पन्न भइसकेको सिटी हल पश्चिम क्षेत्रकै सबैभन्दा ठुलो सिटी हलभन्दा फरक पर्दैन। नेपालगञ्जभन्दा थोरै दूरीमा अवस्थित यो सिटी हल निर्माण भइसकेपछि यसको उपयोगिता कसरी गर्ने भन्ने विषयमा सरकारवाला निकायको ध्यानाकर्षण हुन जरुरी छ। यत्तिका ठुलो पूर्वाधारलाई उपयोग गर्ने दायित्व तपाईँ हाम्रो हो।
त्यसमा दाइको ठेक्का हो र?
यो कति नम्बर वार्ड पर्छ नेपालगञ्ज वार्ड नम्बर कति?
कति हो? 14 हो। यत्रो रहेछ त यार।
यो सम्भवतः पश्चिम क्षेत्रकै सबैभन्दा ठुलो सिटी हल हो। यसको निर्माणको काम अब लगभग लगभग अन्तिम चरणमा पुगेको छ। यो निर्धारित समयभन्दा धेरै ढिलो यो सिटी हल निर्माण भए पनि यसको काम भने अब सकिएको छ। अबको केही समयपछि यसको केही अन्तिम अन्तिम फिनिसिङको काम चाहिँ अन्तिम अन्तिम गरिसकेपछि यसको औपचारिक रूपमा यसलाई हस्तान्तरण गर्ने तयारी भइरहेको छ।
काम गर्दैछ
कहिले कार्यक्रम हुने हो यसमा, कहिले पैसा वसुल हुने,
को आउने होइन, त्यसमा को आउने भन्दा यसमा कसको कार्यक्रम हुने हो भन्ने कुरा पनि हो कि। सानो छ त दाइ।
लगानी हेर्नु त।
लगानी त्यो हाम्रो त्यो 310 वर्षमा पनि त्यत्रो बनाएको सडान त कामै छैन कि। यत्रो टेन्डर लपाएर त अनि कहाँ हुन्छ त नि।
ए
यो पनि पुरा वाला रहेछ।
दिल्लीबाट आएको सिट है यो। तपाईँको उद्घाटन भएपछि उद्घाटन भएपछि
कति दिनमा भाँचेर फाल्ने भने त्यो त उद्घाटनको
6,000को एउटा कुर्सी
6000को मात्रै होला धेरै छ त्यहाँ।
बढी होला होइन। अस्ति हामी आउँदाखेरि इन्जिनियरहरू आएको थियो, तल पुरै पानी भर्दै थियो कि दुईवटा तिनवटा मोटर लगाएको थियो तल। मोटर किन लगाउने, माछा पालन गर्नु न तल।